यिनलाई मैले कहाँ देखेको हो? ए, कतै मामाले मलाई बिहे गरिदिने भनेको केटी यिनै त होइनन्?
समय गतिशील हुन्छ। समयले कसैलाई पनि पर्खँदैन भान्जा। एउटा राम्रै परिवारकी केटी मैले हेरेको छु। शालीन, भद्र र अनुशासित छिन्, पढ्दै पनि छिन्।
पक्कै पनि मामाले भनेको केटी यिनै हुन्। तर यिनमा के त्यस्तो विशेषता छ जसले गर्दा मामाले मलाई दबाब दिइरहनु भएको छ? होइन, मेरो आँखालाई के भएको छ आज? त्यो अघिदेखिको केटी र यिनी एउटै हुन्, कृषक पनि रहेछन्। होइन, यति मोडर्न केटी पनि कृषक? चितवन त्यसै चितवन कहलाएको चाहिँ होइन रहेछ। हाम्रो मामा यिनको परखबाट प्रभावित भए जस्तो छ। महिलाहरू हाम्रो देशमा पछाडि छन् भन्थे नि, तर कर्मशील महिलाहरूले त परख गरिरहेकै रहेछन् त।
यस्तै सङ्कुचित सोचाइ राख्दा महिलाले केही गर्न सक्दैनन्। जब महिलाले केही गर्न खोज्छन् आफ्नो आमा बाबुबाट नै रोकावट आइदिन्छ अनि बिहे गरेपछि महिलाले आफ्नो श्रीमानबाट नै रोकावट आइदिन्छ।
तैँले कुरा बुझिनस् छोरी, मैले त्यसो कहाँ भन्न खोजेको र? पढ्न पाउँदिनस्, जान्न पाउँदिनस् भनेको छु र लाटी।
ए आमा, कुरा नघुमाउनुहोस्। क्याम्पसका सबै साथीहरू शैक्षिक भ्रमण जाने भन्दैछन्। मैले त हजुरलाई भनिसकेँ, अनि म मात्र नजाँदा के होला भन्नुहोस् त आफै।
तिमीहरूको बाउ छोरीसँग कुरा गरेर म नसक्ने भएँ। तँलाई जहाँ जहाँ जान मन लाग्छ जा, तर बाबासँग सल्लाह गरेर मात्रै जा।
के सल्लाह गर्नु पर्यो मसँग?
तपाईँकै छोरीलाई सोध्नुहोस् न। तपाईँ बाबु छोरीको लागि त म काम गर्ने कमारी नै रहेछु।
के भयो छोरी?
हेर्नुहोस् न बुवा, पर्सि कलेजबाट शैक्षिक भ्रमण जाने भन्दैछन्। म पनि जान्छु भन्दा आमा त्यत्तिकै रिसाउनुहुन्छ।
कति दिनको लागि हो र?
4-5 दिनका लागि हो।
तिम्रो आमाको मनसाय तिमीलाई नपठाउने होइन छोरी, यहाँ त कुरा अर्कै छ के।
कस्तो अर्कै?
किन भूमिका बाँधिराख्नुहुन्छ? सबै कुरा खुलस्त भनिदिँदा भइहाल्यो नि।
अहिले नै तिमीसँग म केही कुरा गर्ने पक्षमा त थिइनँ, अब भन्नै पर्ने भयो। कुरा के भने नि छोरी, तिम्रो बिहाको कुरा भइरहेछ कि?
मेरो विवाह?
हो, कुरा सुरुवातमा भएकोले तिमीलाई हामीले नभनेका हौँ।
मेरो कुरा बुझिस् तैँले?
अहिले नै बिहे गर्नु के हतार छ र बुवा? पढ्दैछु, मास्टर गर्ने विचार छ।
होइन, बिहापछि पनि त पढ्न सकिन्छ नि। हाम्रो संस्कार र रीतिथितिलाई पनि त मान्नु पर्यो नि, होइन?
ठिक छ, अहिले तिमी शैक्षिक भ्रमणमा जाऊ अनि फर्केर आएपछि फेरि कुरा गरौँला।
के भन्नुभएको तपाईँले? केटी हेर्न केटा आउने भनेको होइन?
यसको चिन्ता तिमी नगर न, यसको सबै व्यवस्था म मिलाइहाल्छु नि।
जुल्फी, म यहाँ आएको पनि 3 दिन भइसक्यो। यसबिचमा न मैले फोन गरेँ न उताबाट फोन आयो। नेपाल काकाले के भन्ठान्नु भयो होला? गाउँलेहरूले के सोचे होला?
प्रकाश बाबु पनि यो समस्याको विषय नै होइन नि। एक कल फोन गरेपछि यो समस्याको समाधान एकैचोटि भइहाल्छ नि।
न त्यहाँको नम्बर मसँग छ न मेरो नम्बर नै त्यहाँ छ।
ओहो झर्ना, यो त समस्याको कुरो भयो।
जुल्फी, एक दिनका लागि भए पनि म त्यहाँ जानै पर्छ। नेपाल काकाले मेरो लागि ठुलो गुण लगाउनु भएको छ।
के अरे जाने कुरा चाहिँ नगर्नुहोस् है, मैले फेरि पनि भनिदिएको छु। पहिले मामा कस्तो हुनुहुन्थ्यो र अहिले तपाईँ आएपछि कस्तो हुनुभएको छ त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँले के देख्नु भएको छ? मैले देखेको छु। म फेरि पनि भन्दैछु, मामाको मन भाँचिने कुरा चाहिँ गर्दै नगर्नुहोस्।
म यहाँ बसेर के गर्ने? म अहिले बिहे गर्दै गर्दिनँ।
मलाई त भन्नुभयो, तर मामालाई चाहिँ बिहे गरिदिनु भनेर चाहिँ भन्दै नभन्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ नि, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भनेर। तपाईँले हो त्यस्तै गर्नुपर्छ। तपाईँ बसेको ठाउँको तपाईँसँग कसैको नम्बर छैन?
सबैको नम्बर डायरीमा टिपेको थिएँ, डायरी वहीँ छुटेछ। तैपनि एकपटक झोलामा हेर्छु। अनि खोइ त मामा घरमा हुनुहुन्न जस्तो छ।
गाउँ घुम्न पाए, खेती किसानीको कुरा गर्न पाए उहाँलाई पुग्छ। अहिले पनि कसो घरमा बसेर खेती किसानकै कुरा गर्नुभयो होला।
रेशम खेती नेपालका लागि आयातित खेती हो। 2032-33 सालतिर काभ्रे पलाञ्चोक जिल्लाको खोपासीमा रेशम फार्म स्थापना भएदेखि यो खेतीको सुरुवात भएको। संयोगले त्यतिखेर म कृषि विभागमै काम गर्थेँ। त्यतिखेर यो खेतीलाई नौलो खेती मानिन्थ्यो।
यो रेशम खेती कस्तो खालको हावापानीमा हुन्छ?
दुई पुस्ते रेशम किराका लागि उपोष्णदेखि समशीतोष्ण हावापानी यो रेशम खेतीको लागि उपयुक्त मानिन्छ।
हाम्रो क्षेत्रमा पनि रेशम खेती छ जस्तो लाग्छ। हामी जस्ता गरिबले पनि यो खेती गरे भने आय आर्जन गर्न सक्छौँ भनेर हजुरसँग बुझ्न खोजेको।
रेशम खेतीलाई आय आर्जनको खेती मानिन्छ। चितवन जिल्ला लगायत इलाम, धनकुटा, सुनसरी, काभ्रे, काठमाडौँ, तनहुँ, धादिङ, कास्की, पाल्पा, धनुषामा यो खेती मौलाएको छ।
हाम्रो क्षेत्रमा रेशम खेती गर्दा कस्तो हुन्छ त सर?
तपाईँकोमा त पाखो खेती प्रणाली छ क्या र? त्यस्तैमा पाखो खेती प्रणाली भएकै ठाउँमा यो खेती मौलाउँछ। तपाईँले खेती गर्ने निर्णय नै गरिसक्नु भएछ, त्यसैले यसका लागि तपाईँले एकपल्ट भण्डारा चाहिँ पुग्नै पर्छ है। भण्डारामा रेशम खेतीको कार्यालय छ, त्यहाँ गएर यो खेतीको विषयमा तपाईँले विस्तृत जानकारी लिनै पर्छ।
हजुरबाट मैले यिनै कुराहरू जान्न खोजेको थिएँ। हजुरकै मुखबाट मैले सुन्न पाउँदा म ढुक्क भएँ।
तपाईँहरू जस्तो युवा कृषि व्यवसायतर्फ आकर्षित हुनुभयो, यसमा चाहिँ म ज्यादै खुसी छु बाबु। तर योजना बनाउनु, खेती गर्नु कुनै ठुलो कुरो होइन। तर कुन काम गरिँदैछ, काम गर्दा कुन व्यवसाय गरिन्छ, त्यसप्रति आफू कति इमान्दार भइया छ, कति लगनशील छ, कति धैर्यता छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
पुर्खौँदेखि कृषिमै आश्रित छौँ हामी। खेतीपातीबाट नै हाम्रो जीवनस्तर चलिरहेको छ। लगनशील नहुने त कुरै भएन। बरु हजुर जस्तो पढेलेखेको मान्छे हामी जस्तो किसानसँग किसान भएर हिँडिरहनु भएको छ, यसमा चाहिँ मलाई अचम्म लागिरहेको छ।
यही माटोमा जन्मे, हुर्केँ, बढेँ, प्रतिष्ठा कमाएँ। यो माटोको थुप्रो लगानी छ बाबु म माथि, बैगुनी हुन सकिनँ। यो माटोको सुगन्धलाई मैले बिर्सन सकिनँ।
तैपनि आफूसँग भएको क्षमता प्रयोग गर्नुभएको भए त लाखौँ डलर कमाउनुहुन्थ्यो।
अरूले त कमाइरहेका छन्।
अरूको उदाहरण दिनै पर्दैन बाबु। मेरै छोरो अमेरिकामा ठुलो मान्छे भएर बसेको छ, करोडौँमा खेल्छ, करोडौँ कमाउँछ, प्रतिष्ठित व्यक्ति छ त्यहाँको ऊ। तर उसँग आफ्नोपन छैन, आफ्नो संस्कृति छैन, आफ्नो धरती छैन उसँग। कमसेकम केही नभए पनि मसँग यहाँ आफ्नो संस्कृति छ, आफ्नोपन छ, मेरो स्वाभिमान छ, मेरो धरती त छ मसँग। मर्दाका मलामी र पर्दाका जन्ती त छन् मसँग।
म यसैमा खुसी छु काका। पौरख गरेर पाखुरी चलाएर म आफ्नो संसार बनाउन खोजिरहेकी छु।
तैपनि तिम्रो आफन्त मध्येमा म पनि पर्छु। आफ्नो दुःख समस्या त केही भन्न आएनौ आएनौ। हुन त तिमी साह्रै व्यस्त मान्छे, तिमीलाई भेटै हुन्न। तिमीलाई भेट्न तिम्रो घरमै जानुपर्ने हुन्छ। अहिले भेट भएको छ, केही त भन।